हानिदिउँ जस्तो रिस उठ्यो, तर के चाउमिनहरू पनि सब मैले बेचिसकेँ होइन। अब बिस्तारै यति छ। त्यस्तै हो गाइज, काम गर्दै गर्दाखेरि कहिले के हुन्छ कहिले के हुन्छ होइन। रातिमा होइन हिमाल देखिरहेकै, ल हेर्नुहोस् होइन गाइज, किन हो भने मेरो बुढीले त फोनै उठाउनु त यार, मसँग रिसाएछ क्या हो। नउठे नउठोस् पालै फरक।
अनि मेरो टाउको दुख्यो, यो पुरै दुख्यो, यो गेडी गेडी दुख्यो लास्टै। अनि
Oh my god. Good morning guys, good morning. Right. त्यसो गाइज, पोखरातिर चाहिँ अहिले अब बिहान बिहानै पोखराको माहौल देख्न सक्नुहुन्छ। पानी परेर भर्खर भर्खर बिदो भइरहेको छ होइन। बिदो नि के भएको छ भन्नु, अझै हल्का हल्का सिमसिम पानी परिरहेको छ। आवाज पनि त्यति साह्रो क्लियर आएको जस्तो लाग्छ छैन, आवाज ल्याएको। वाउ, कस्तो कुल मौसम छ है। ल हिँड्दै गर्नुपर्छ। New day new vlog start. Get ready guys. Let's see guys, let's see. कुन कुनेको माहौल। सो ल गाइज, ल अब सर सामान लोड गरेर म चाहिँ अब निस्किन आँटेको। के गर्नु गाइज, काम सुरु भइसक्यो आफ्नो चाहिँ ड्युटी होइन। सो राइट, हेर्न सक्नुहुन्छ के छ गाइज। मुस्ताङतिरको राइड पनि भ्याएर, अब राइड त अस्ति नै हो भ्याएको भ्याउन त, तर पनि हजुरहरूलाई भनिरहेको थिइनँ नि त म। सो आज चाहिँ अलिकति लेट भयो गाइज है। अहिले चाहिँ म यता बिहानमा चाहिँ पोखरातिरको मार्केट, लोकल मार्केट गर्नलाई हिँडेको। ल त्यहीँ छ है। ल। सो ल गाइस, म चाहिँ अब कम्पनीबाट चेकआउट पनि भइसकेँ। अब मार्केटतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ मेरो बिहानमा त्यो पोखरातिरको लोकल मार्केट छ होइन। र दिउँसोतिर चाहिँ मेरो दिउँसो चाहिँ आज मेरो अब आउट अफ भ्याली हुन्छ होइन। आज चाहिँ आउट अफ भ्यालीको मजा लिनुपर्छ गाइस है। सर कति कति के के गरिन्छ भनेर। ओ ल गाइस, ल यस्तै छ माहौल, हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले ट्याक्क भन्नुपर्दा चाहिँ राम बजार है। बिहान बिहानै यो पोखराको माहौल चाहिँ एकदम कुल हुन्छ कि, मलाई चाहिँ त्यही नै खतरा लाग्छ कि पोखराको माहौल चाहिँ किन किन कि बिहान बिहानै पानी पर्दैन, झन् आज झन्डु लाल बनाइदियो यार। बिहान अलि छिटै निस्केर हिँड्छु भनेको मा पानीले गर्दा हिँड्नै पाइएन कि, गाडी पनि लगेको थिइनँ। अनि त्यो हुनाले स्कुटरमा आउँदाखेरि अलिकति झ्याउ भयो, ढिलो पनि भयो। र ओ यता फेरि मेरो कान पनि डुम्म भइरहेको कि, त्यो हुनाले नि अलि झिझो लागिरहेको जस्तो। त्यही नै हो गाइस, ल हेर्दै गर्नु होला। Let's see guys, आजको न्यू डे न्यू भ्लग नि सुरु भइसकेको छ र दामी दामी माहौलहरू हुन्छ है, हजुरहरूलाई म देखाउने छु अवश्य नै। के कस्तो हुन्छ हेर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। Let's see guys, let's go, let's go. Okay guys, ल।
एउटा ल। ल गाइस ल, यसो बुढीलाई फोन हान्न पऱ्यो, के भइरहेको के बुझ्दैन र ऊ। उठेन फोन। फोनै उठेन नि त गाइस यार। यसो बुढीलाई एकछिन चाटौँ भनेको फोनै उठेन। कहाँ गयो त अहिले? एकछिनमा फोन हान्छ फेरि गाइस यति नै मलाई। Let's do it guys, let's do it. Wow, very nice. मेरो कामै घुम्ने हो गाइस, यही हो मार्केट गर्ने हिँड्ने जिन्दगीमा के गर्ने होइन। मार्केटिङ लाइन, मार्केटिङ फेज पनि कस्तो हुन्छ तपाईँहरूलाई हल्का म जानकारी गराउँछु है गाइस। जिन्दगीमा मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, लास्टसम्म भिडियो हेरेर साथ दिनु होला गाइस। म अब डेली भिडियो पोस्ट गरेर हजुरहरूलाई सिकाउँछु है मैले गरेको चिजहरू के के रहेछन् भनेर। दिदी के हो भने बुढीलाई फोनै लाउनु हौ। होइन गाइस, किन हो भने मेरो बुढीले त फोनै उठाउनु त यार, मसँग रिसाएछ क्या हो, के भइदिएछ? उठेन उठे नउठोस् पालै फरक। ल गाइस ल, 10 बजिसकेको छ यार, मार्केट हान्दैछु म। गाइस फाइनली म चाहिँ अब फिस्टेल लजमा चाउमिन लिएर आएको छु होइन। हेर्न सक्नुहुन्छ हाम्रो फिस्टेल लजको नजरा। सो फेवातालमा चाहिँ बोटिङ सलल साइली, फेवातालमा साइली डुङ्गा सलल भने जस्तै यताबाट गाइजहरू सर डुङ्गा लिएर आउँदै हुनुहुन्छ। मजा आइरहेको छ।
सोधे किन ढिलो आउनु सोध्यो भने।
बवाल बवाल। ल गाइस ल, फिस्टेल लज होइन यहाँ फिस्टेल लज कस्तो छ यहाँ को आउनुभएको छ ल यसो कमेन्टमा भन्नुहोस् त। है त। ल है त सरर बोटमा लाएर मजा आएर होइन।
Where is my key? छैन त की त यार। इधर है, किधर। अब चाहिँ अब म घरतिर खाना खान जानु पर्ने भयो, भोक लाग्यो। राइट, म्याक्सिमम् धेरै जस्तो यहाँ उसमा चाहिँ यो लजमा चाहिँ चाइनिजहरू आउँछ होइन, नेपाली पनि हुन्छ हुनलाई, तर यो पोखराको त भेट्दै भेटिन्न यहाँ त कसम गाइज। हुन त पोखराकोलाई त्यति धेरै इन्ट्रेस्ट पनि नभएर होला नगएको यहाँ चाहिँ होइन। अब यहाँ जानुभन्दा अर्को कुनै पनि ठाउँमा जाऊँ न, त्यहीँ पनि के जाने भन्ने जस्तो हुन्छ नि त, त्यही नै हो। अब म त अब सामान लिएर जान पऱ्यो, त्यो हुनाले नि अब ढुक्क गइदिन्छु होइन। सो अब म्याक्सिमम् चाइनिजहरू चाहिँ डेन्जरै हुन्छ क्या यहाँ, चाइनिज ग्याङहरू मात्रै हो यता पुरै। खैरेहरू भने अर्को त्यो अरू खैरेहरू पनि हुन्न कि फेरि अरू देशको, पुरै म्याक्सिमम् चाइनिज मात्रै हुन्छ कि धेरै जस्तो। सो गाइज ल त्यही नै हो। अब घरतर्फ बढ्दैछु म चाहिँ। अब let's see guys, अब दिउँसोको अब डे मार्केट हेरिदिउँ न होइन। अब आजको डे मार्केट कस्तो हुन्छ होइन। अब बिहानको मार्केट चाहिँ लगभग भ्याइसकेँ मैले। ल ल गाइज ल एकछिनमा अहिले अब भेटौँला फेरि। ल गाइज ल म चाहिँ अहिले घर आइसकेँ है त। अब खाना खानुपर्ने हुन्छ। खानामा के के छ हाम्रो आज, के पकायो त्यस्तो स्पेसल? आलु र दाल साल चटनी सटनी भात सात के के छ। ल सो मेरो मछलीहरूले के गरेको थियो बिचरा यार। टन्टणाङ यसको फिल्टरै चलेको छैन यार। ठुलो खनी क्रेन है।
भयो गाडी चलाउँछ।
के गर अरे? राइट, 80 करोडको क्रेन। तिमी त लास्टै रिसाउँछौ के, किन हो खास?
म विदेश जाने हो कि भोलिदेखि जाने भेट।
भोलि हो विदेश जाने?
अब 3-4 महिनामा जान्छु।
कुन देश हो?
कुन देश?
बङ्गलादेश होइन कि भुटान? भन न, बङ्गलादेश हो कि भुटान हो कि चाइना जाने हो? चाइना छिनचुङ चाहिँ सर्पको मासु खान, झोल खान होइन। यता देखाउन मलाई 0। सो गाइज ल फाइनली हामी चाहिँ निस्किसक्यौँ। अब हामी अब दिउँसोको बिग्रिरहेको बाटोमा हो होइन। हेर्दै नहेरी आइदिन्छन् यार मान्छेहरूले यार। बाटो काट्ने बेला कमसेकम यताउता गाडी हेरेर चाहिँ दायाँ बायाँ हिँड्नुपर्छ नि यार, बाटो काट्नुपर्छ नि यार। जेब्रा क्रसिङ न जेब्रा क्रसिङबाट बाटो काटेर न दायाँ बायाँ हेरिरह गाडी घोडा आएछ कि आएन भनेर, यसै बिचबाट सरासर हिँडिदिन्छ माया जङ्गलमा हिँडे जस्तो के गाइज, अब के भन्नु। ओ सो अलराइट गाइज, अलराइट भन्दै गर्दाखेरि म चाहिँ अहिले टक्क लाएर यहाँ हेम्जामा छु है, मार्केट गर्दै गाइज होइन। अलिकति अब यहाँ दिमाग खराब भइरहेको मेरो होइन, मान्छेहरू पनि कस्तो कस्तो हुन्छन् है, अलिकति घरिघरि दिमाग ह्याङ गराइदिन्छन् कि गाइज, के जति जे गरे पनि नहुने कि। अब के गर्ने यार, अब चुपचाप लाएर आफ्नो काम गर्नुभन्दा अरू कुनै पनि विकल्प छैन कि गाइज। त्यो भएर म चाहिँ चुपचाप लाएर एकछिन साइलेन्ट तरिकाले आफ्नो काम गरिरहेको थिएँ होइन। अहिले चाहिँ भन्नुपर्दा हजुरको दिउँसोको अब 5 बजिसकेको छ, 5:30 पनि हुन लागिसक्यो है।
5, 5:30।
म चाहिँ साइलेन्टली बसिरहेको थिएँ, लगभग हजुरको 1-2 बजेदेखि नै मेरो दिमाग खराब भइरहेको थियो। त्यो हुनाले म साइलेन्ट बसेर काम गरिरहेको थिएँ।
अलि अगाडि रोक न,
र हो त्यहाँ यसो दिदीलाई जाउँ न चाउमिन सोधिदिएर आऊ, म आफै सोध्छु नत्र।
सोध सोध।
सो गाइज ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब हेम्जामा मस्त पानी पर्न लागेको अवस्था छ होइन। दिमाग खराब भएर गाइज यहाँ साइलेन्ट अहिले एकछिन हल्का कुल कुल भएर बल्ल म काम आइरहेको छु। दिदी दिदी चाउमिन कति ल्याउने होला भनेर? 2 केजी? हस् दिदी। ल दिदीले चाहिँ अब 2 केजी चाउमिन भन्नुभएको छ होइन। सो अब म चाहिँ दिदीलाई 2 केजी चाउमिन दिन्छु। हेर्न सक्नुहुन्छ चाउमिनहरू पनि सब मैले बेचिसकेँ होइन। अब बिस्तारै यति छ। त्यस्तै हो गाइज, काम गर्दै गर्दाखेरि कहिले के हुन्छ कहिले के हुन्छ होइन। हानिदिउँ जस्तो रिस उठ्यो, तर के गर्ने, हान्न त मिलेन होइन। तर आफूले आफूलाई कन्ट्रोल त गर्नु पऱ्यो गाइज। सो त्यही नै हो। अब मार्केट अझै मेरो धेरै छ, आज म माथि कास्की नौडाँडासम्म जानुपर्ने हुन्छ गाइज होइन। अब हजुरहरूलाई सबै चिजहरू त अब मैले देखाउन पाइरहेको छैन, अब त्यही पनि सबै चिज देखाए जसरी नै हेरिदिनु होला, म हजुरहरूलाई सब क्लियरिटी दिनेछु होइन। सो अब त्यस्तै नै छ। अब यता भिडियो गराउँदै गर्दाखेरि यता सामान बेच्नलाई टाइम लस हुन्छ, ढिलो हुन्छ होइन। अब ढिलो भयो भने रात पर्छ, रातिको बेलामा अब कराएकोहरू अब हरेक ठाउँ त्यस्तै हो, समस्या आफ्नो प्रब्लम गाइज। सो त्यही नै हो, हेर्दै गर्नु होला अपडेट, सानो सानो मिठो अपडेट हजुरहरूलाई म बिच बिचमा दिँदै गर्छु होइन। घरिघरि यो बोली पनि लटपटाइरहेको हुन्छ गाइज। सो त्यही नै छ। ल let's see guys है, हेम्जाको माहौल यस्तै छ है त। ल हेर्नु होला फेरि पनि एकचोटि आकाशमा बादल सर र कालो बादलहरू छाइरहेको छ। उताबाट ऱ्याङकोट लाएर स्कुटरमा सर मान्छेहरू आइरहेको छन् होइन। उता पारी डाँडातिर हेर्न सक्नुहुन्छ पुरा हरियाली कालो निलो देखिरहेको छ, हल्का फुल्का पानी परिरहेको छ। अहिले चाहिँ म ट्याक्क भन्नुपर्दा यहाँ मिलन चोकमा छु होइन। अब यहाँबाट बिस्तारै मासतिर निक्लिन पर्ने हुन्छ, फेरि मासतिर गएर भेटौँला। Okay let's see guys, okay. लजालु तिमीलाई
अहिले हेर्न सक्नुहुन्छ यहाँ बेलुकाको 9 अरे साँच्चै 7 बज्न लागेछ। 7 बज्न 12 मिनट छ कि ठ्याक्क 7 बज्न 12 मिनट छ। अनि हेर्न सक्नुहुन्छ बाहिरको मौसम पनि एकदम अँधेरो अँधेरो हुन लाग्यो। अब चाहिँ यहाँ चाहिँ फोनमा चाहिँ उज्यालो देखियो, तर रियलमा चाहिँ यसो अँधेरो भइसक्यो। अनि हामीले खाजा साजा केही खाएनौँ, त्यो एक आधी प्लेट जति तरकारी खुवाउनु भएको थियो कि त्यो आधी आधी बाँडेर खाएको। अब खाजा त बेलुका एकैचोटि खाना हुन्छ होला। अनि अब घट्टे खोला पनि पुगेको छैनौँ। अनि नौडाँडा अनि कास्कीकोट अनि सरङकोट अनि पोखरा हामी 10 बज्छ होला पुग्दाखेरि चाहिँ। यता चाहिँ खालि जाडो नै हुन्छ। अनि बुढो चाहिँ काममा बिजी हुनुहुन्छ, दिनभरि रिसाएर बसिकन होइन। अनि म फेरि रिसाएको काममा बिजी भएको मान्छेलाई फेरि म रिसाइदिनु मन लाग्न्न के, बरु भित्रभित्र रिसाउने अनि चाहिँ रियलमा नरिसाइदिने, त्यही भएर काम गर। अनि
10 बजीसम्म अरे, राति अहिले 9-10 बज्छ मैले काम भ्याउँदा। के अरे?
ससेज अरे 7 त बज्यो नि त, अब 9 त बज्छ कि। अहिले 7 बजीसम्म काम गर्दैछौ नि त, मैले भ्लग गरिरहेको बेलामा भन्न खोजेको। 9 त बज्छ, 9-10 बज्छ सधैँ। बुढो चाहिँ बिचरा गाडी आफै चला आफैले बेच्छ, अनि म झर्छु, मलाई चाहिँ सजिलो सजिलो ठाउँमा झराउनुहुन्छ, अनि थोरै झार्ने ठाउँमा, अनि आफू चाहिँ धेरै धेरै ठाउँमा आफ्नो आफूले गरे जस्तो हुन्न अरे क्या। अनि त्यही भएर म नि गइदिन्छु जानलाई हल्का हल्का यसो गाह्रो गाह्रो ठाउँमा, नत्र म भ्लग बनाएर बस्ने हो नि त काम। मैले भ्लगै बनाएन कि मेरो टाउको दुख्यो, यो पुरै दुख्यो, यो गेडी गेडी दुख्यो लास्टै। अनि बुढीलाई चाहिँ म बिरामी भयो भन्ने, अनि ए नाकाबाट यसो पानी आउनु नि हुन्न, नाटक पार्छ भन्छ नि, त्यही भएर मैले केही सुनाउन्न क्या। जति गाह्रो भयो नि भित्रभित्रै राख्छु। म यहाँ बोलेको के बोलेको बोलेको अहिले त अँधेरो हुन लागिसक्यो।
हेर्न सक्नुहुन्छ कुहिरो, बेलुकाको 7 बजेको मौसममा यो घट्टे खोलाको कुहिरो। गाउँतिर नि जति पनि देखिन्छ नि कुहिरो। यता त सधैँ बाह्रै मास यस्तै हुन्छ। माथि कुन रिसोर्ट रहेछ? रिसोर्ट बुढो ए धन्न खसाल्नु भएको थियो। बेलुकाको 7 बजी वारिपारी हो कि बिचरा। यहाँबाट यस्तो हेऱ्यो भने त कति टाढा हेर्न सक्नुहुन्छ। मैले जुम बनाएको भएर चाहिँ नजिक देखिएको, अझ जुम गऱ्यो भने त झन् नजिक देखिएको रहेछ कि। हाइवेमै हो नि त यो, फेदी भन्छ यसलाई चाहिँ।
मायामा मुलाकात हो कि। ल गाइस, ल फाइनली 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 म चाहिँ रात परिसकेपछि नाउडाँडा आइपुगेँ। र हेर्न सक्नुहुन्छ हाम्रो नाउडाँडामा चाहिँ हाम्रो दाइले टक्क लाएर दुध पकाइराख्नु ल्याएर दुध खाएर बस्नु पर्ला जस्तो यार। गाउँको लाइफ भनेको बवाल हुन्छ भन्दाखेरि यस्तरी नै टक्क लाएर होइन, रिल्याक्स पारामा रिल्याक्स, मासु चबाउँछु, बिन्दास पारामा मासु चबाउँछु, हड्डी चबाउँछु। सो उहाँ चाहिँ अब सनसेट हुन लागिरहेको गाइज होइन, कस्तो दामी सनसेट हुन लाग्यो हेर्नु न, कस्तो बवाल टिलिक्क टल्किरहेको के। सो तल तल चाहिँ अँध्यारो भइसक्यो, लाइटहरू बलिरहेको मजाले झलल्ल। यो तलपट्टिको बाटो हो यो। सनसेट बवाल हुन लाग्यो ल, कस्तो बवाल सनसेट देखियो। राइट कडा है। त्यो हजुरको के साइड भन्छ भन्दा त्यता चाहिँ अस्ट्रेलियन बेसी क्याम्प होइन, काँडे लुम्ले काँडे पर्छ कि त्यो एरिया, अझै लुम्ले काँडे अझै तल साइडमा पर्छ है। अस्ट्रेलियन बेसी क्याम्प साइड हो कि यो भनेको चाहिँ ठ्याक्कै। म चाहिँ ठ्याक्कै नाउडाँडामा छु अहिले। सो हाम्रो दुध पाकिरहेको यहाँ मजाले चट्ट लगाएर। सो राइट गाइस, म हजुरहरूलाई हेर्नु देखाउँछु है, रातिमा होइन हिमाल देखिरहेको ल हेर्नुहोस्, छ्वाङ्गै हिमाल देखिरहेको क्या रातिमै के। राइट कडा कडा यो कडा। ल है, मैले लाइफमा अहिलेसम्म मैले पनि थाहा पाएको थिइनँ यार, रातिमा यस्तरी हिमाल देखिएको। राइट ल हेर्नु न, ट्याक्कै देखियो होइन त नि ऊ माछापुच्छ्रे होइन। ए तल यस्तो झिलिमिली राति लगभग अहिले चाहिँ 8:30 भइसक्यो है। राइट मेरो गाडी चाहिँ यहाँ यसरी खडा छ, नाइटमा हिमाल देखिरहेको पुरा ऊ छर्लङ्ग। सो यही नै हो ल,